आजको भिडियो एकदमै स्पेशल रहेको छ। आज म तपाईहरुलाई कुनै पनि बैंकको खाता खोल्नु भएको छ, एक्टिभ गर्नुभएको छ भने आज म तपाईहरुलाई जुनसुकै बैंकको खाताको चेक कसरी भर्न सकिन्छ यस विषयमा रहेर जानकारी दिन्छु। यदि तपाईहरुले पनि कुनै पनि बैंकको खाता खोल्नु भएको छ र एक्टिभ गर्नुभएको छ भने त्यो बैंकको खाताको चेक कसरी भर्न सकिन्छ र कसरी हामीले चेक भरेर पैसा निकाल्न सकिन्छ सम्पूर्ण कुरा जानकारी दिनेछु। अब तपाईले चेक भर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ, एउटा फर्स्टमा रहेको छ यहाँनिर हामीले फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर एकचोटि पल्टाउनु भयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा म तपाईहरुलाई यसै भिडियोबाट जानकारी दिनेछु। तपाईहरुले भिडियोलाई मिस नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुले भिडियोलाई मिस गरी हेर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले बुझ्न सक्नुहुन्न र त्यसपछि लिएर कमेन्टमा लेख्नुहुन्छ यो चाहिँ चेक मिलेन, यो चाहिँ भएन भनेर भन्नुभएको छ धेरै व्यक्तिहरूले। किन भन्नुभएको छ भने उहाँहरूले राम्रोसँग भिडियो हेर्नुभएको छैन, उहाँहरूले भिडियो चाहिँ स्किप गरेर हेर्नुभएको छ। अब भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा पहिले हामीले चेक भर्ने भनेको यहाँनिर डेट हो, यानि कि मिति। सबैजनाले, सबै व्यक्तिहरूले, जुनसुकै व्यक्तिहरूले चेक भरेर चाहिँ यहाँनिर मिस्टेक गर्नुभएको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले चेक भर्दा चाहिँ के ख्याल गर्नुपर्छ भने डे गते, मन महिना, इयर साल, गते महिना साल यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरूले यहाँनिर के गर्नुहुन्छ भने यहाँनिर साल लेख्नुहुन्छ, यहाँनिर गते लेख्नुहुन्छ, यहाँनिर महिना लेख्नुहुन्छ। त्यो चाहिँ होइन है, तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर लेखिदिएको छ कति गते लेख्ने हो यहाँनिर लेखेको छ, कति महिना लेख्ने हो यहाँनिर लेख्नुपर्ने हुन्छ, कति साल लेख्ने हो यहाँनिर लेख्नुपर्ने हुन्छ। र तपाईँले डेट लेख्दाखेरि चाहिँ तपाईँले के ख्याल गर्नुहोला भने अर्को कुरो, तपाईँले यहाँनिर नेपालीबाट लेख्दै हुनुहुन्छ भने नेपालीबाट लेख्नुपर्ने हुन्छ, तल पनि नेपालीबाट लेख्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर डेट इङ्ग्लिसबाट लेख्नुभएको छ भने तल पनि इङ्ग्लिसबाट लेख्नुहोला। यदि तपाईँले होइन यहाँनिर नेपालीबाट लेखिदिनु भयो डेट, तल आएर चाहिँ इङ्ग्लिसमा लेखिदिनु भयो भने त्यस्तो अवस्थामा चाहिँ रिजेक्ट हुन्छ तपाईँको चेक है। त्यो भएर चाहिँ तपाईँले इङ्ग्लिसबाट लेख्नुभएको छ भने यहाँ तपाईँले तल पनि इङ्ग्लिसबाटै लेख्नुहोला। मैले यो जानकारी दिएँ, तपाईँले यो चाहिँ माइन्डमा राख्नुहोला। अब म चाहिँ यहाँनिर डेट राख्न गइरहेको छु, आजको डेट। तपाईँले जुन डेटमा तपाईँले पैसा निकाल्दै हुनुहुन्छ त्यो डेट तपाईँले राख्नुहोला। अब म यहाँनिर डेट लेख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ डेले भनेर लेखेको छ, यो गते हो। त्यो भएर चाहिँ आज कति गते रहेको छ भने जुन मैले आज यो चेक भर्न गइरहेको छु आज कति गते रहेको छ 20, यहाँनिर 20। त्यसपछि लिएर अब महिना कति महिना रहेको छ, भारदा भनेपछि वैशाख जेठ असार साउन भदौ 5 महिना 0 5। त्यसपछि लिएर अब यहाँनिर साल राख्नुपर्ने हुन्छ, 2081 रहेको छ, 2081 यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँनिर सही तरिकाले गते महिना साल राखेँ है। तपाईँले पनि यहाँनिर देख्न सक्नुहुन्छ यो इयर भनेर लेखेको छ, यसमा चाहिँ माथिपट्टि जुन साल जति साल चलिरहेको छ त्यो लेख्ने, महिना यहाँनिर लेख्न सक्नुहुन्छ त्यो चाहिँ माथितिर महिना लेख्ने, कति महिना चलिरहेको छ, त्यसपछि गते चाहिँ कति गते रहेको छ यो चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँले नेपालीबाट लेख्नुभयो भने यहाँ तल पनि नेपालीबाट लेख्नुपर्ने हुन्छ, इङ्ग्लिसबाट लेख्न चाहनुहुन्छ भने यहाँ पनि तल पनि इङ्ग्लिसबाटै लेख्नुहोला। अब हामीले यो मिति टाइप गरिसकेपछि, मिति लेखिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, pay against this cheque you to भनेर लेखेको छ होइन। यदि तपाईँले होइन कसैको लागि चेक काट्दै हुनुहुन्छ भने, यदि आफ्नो लागि चेक काट्दै हुनुहुन्छ भने कस्तो अवस्थामा चाहिँ के लेख्नुपर्छ त्यो जानकारी दिन गइरहेको छु होइन। अब तपाईँले होइन आफ्नो लागि चेक काट्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर सेल्फ यानि कि तपाईँको नाम लेख्दा हुन्छ। यदि तपाईँले कसैको लागि होइन कुनै व्यक्तिलाई चेक काटिदिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिको चाहिँ नाम राख्नुपर्ने हुन्छ। त्यो भएकोले तपाईँले सही तरिकाले राख्नुपर्ने हुन्छ। यदि तपाईँले आफैले आफ्नो लागि चेक काट्दै हुनुहुन्छ भने त्यसको लागि होइन मैले चाहिँ आफ्नो लागि हो, त्यो भएको कारणले चाहिँ मैले यहाँनिर आफ्नै नाम लेख्छु, कमल रोका मगर, यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। यदि तपाईँले होइन कुनै व्यक्तिको लागि चेक काट्दै हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ होइन तपाईँले अब त्यो व्यक्तिको नाम लेखिदिनु होला र तपाईँले आफ्नो लागि काट्दै हुनुहुन्छ भने आफै लेख्नु होला, या त होइन अब तपाईँले होइन भनौँ न होइन सेल्फ पनि लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा हैन, इङ्ग्लिसबाट नलेख्नु होला, नेपालीबाट लेख्दै हुनुहुन्छ नेपालीमा लेख्नु होला मैले भनेको थिएँ। अब चेक टु भनेर भनेपछि आफ्नो लागि आफ्नो नाम लेख्ने र अरूको लागि चेक काटिदिनु हुन्छ, त्यस्तो अवस्थामा अरूको नाम यहाँनिर लेखिदिनु होला। अब त्यसपछि लिएर अब मैले यहाँनिर यो भरिसकेपछि अब रकम अक्षरमा भनेर लेखेको छ। यो चाहिँ अब हामीले कति रकम निकाल्न खोजिरहेका छौँ, कति रकम चेक काट्नको लागि हामीले खोजिरहेका छौँ, त कति रकम हामीले चाहिरहेका छौँ त्यो चाहिँ हामीले फेरि पनि यहाँनिर अक्षरमै लेख्नुपर्ने हुन्छ हैन। म चाहिँ अब मानौँ हैन फर इक्जामको लागि 10,000 निकाल्न चाहेर अब 10,000 लेख्नुपर्ने हुन्छ यहाँनिर 10,000 यहाँनिर लेख्न सक्नुहुन्छ। मात्र लेख्नु होला है, यहाँनिर मात्र लेख्नुपर्ने हुन्छ। इङ्ग्लिसबाट लेख्न चाहनुहुन्छ भने तपाईँले ओन्ली लेख्नु होला, यो चाहिँ लेख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर दुवै यहाँ पनि नेपाली, माथि पनि नेपाली, तल पनि नेपाली लेखिसकेको छु। अब यति लेखिसकेपछि अब हामीले भुक्तानी दिनुहोला भनेर लेखेको छ हैन, 10,000 हैन मैले लेखिसकेँ। यहाँनिर 10,000 लेखेका थियौँ, जति निकाल्न खोजिरहेका छौँ त्यो चाहिँ यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले नेपालीबाट लेख्नुपर्ने हुन्छ, तर अक्षरमा होइन है, तर तपाईँले अङ्कमा लेख्नुपर्ने हुन्छ। मैले यहाँनिर 10,000 लेखेँ, 1 यहाँनिर देख्न सक्नुहुन्छ 10,000 लेखिसकेँ। हामीले जुन यो पुरा गरिसकेपछि अब थोरै तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर दुईवटा खाली ठाउँ रहेका छन्। यहाँनिर देख्न सक्नु एउटा यो, एउटा यो। यसमा चाहिँ हामीले के भर्नुपर्छ भने हामीले आफ्नो साइन राख्नुपर्ने हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ please do not write or sign below this line भनेर लेखेको छ। जुन यो छ नि घेराभन्दा तल चाहिँ साइन नगर्नु होला, यो जुन घेराभित्र चाहिँ त्यो घेराभित्र चाहिँ राख्नुपर्ने हुन्छ। हामीले आफ्नो जुन ब्याङ्क खाता एक्टिभ गर्दाखेरि खोल्दाखेरि जुन साइन राखेको थियौँ त्यो सेम साइन राख्नुपर्ने हुन्छ, त्यो चाहिँ राख्नु होला। म यहाँनिर राख्न गएको छु, तपाईँहरूले राख्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो साइन यहाँनिर राखिसकेको छु। जुन मैले बैंक खाता खोल्दाखेरि यही साइन राखेको थिएँ, तपाईँले पनि जुन बैंक खाता एक्टिभ गरेर राख्नुभयो त्यही साइन राख्नुहोला। अब यो साइन गरिसकेपछि थोरै पाना पल्टाउनु पर्ने हुन्छ। त्यो पाना पल्टाइसकेपछि यतातिर चाहिँ हामीले भर्नुपर्ने हुन्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यो कसरी भर्न सकिन्छ त्यो पनि जानकारी दिन गइरहेको छु। अब हामीले यहाँनिर भर्नुपर्ने हुन्छ। यहाँनिर डेनोमिनेसन भनेर लेखेको छ। अब हामीले निकाल्न खोजिरहेका छौँ 10,000 होइन। अब 10,000 कसरी लेख्ने त? अब यहाँनिर 1 लेख्ने, यहाँनिर 1 अनि त्यसपछि लिएर 3वटा 0 छ। अब यसमा यो थप्यो भने अब यहाँनिर देख्न सक्नुहुन्छ यो 10,000, यो 1000 रुपियाँ छ होइन। अब 10,000 पुऱ्याउनलाई त यहाँनिर इन्टु अब 1 अनि 0, 4वटा 0 हुँदा 10,000 हुन्छ। त्यो भएको कारणले चाहिँ अब यहाँनिर 1 1 2 3 4 यहाँनिर देख्न सक्नुहुन्छ 10,000 भयो। अब त्यसपछि लिएर अब हामीले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टोटल भनेर लेखेको छ, यसरी लेखिदिउँ होला, यसरी गरिदिनु होला। टोटल कति रहेको छ भने 10,000 10,000 10,000 यहाँनिर देख्न सक्नुहुन्छ। यसरी भर्नु होला। र यति भरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो राइट साइडतिर देख्न सक्नुहुन्छ, यो राइट साइडमा चाहिँ इन्डोर्समेन्ट भनेर लेखेको छ। यसमा चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले के मोबाइल नम्बर राख्नुभएको छ, कुन मोबाइल नम्बर रहेको छ त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ मैले मोबाइल नम्बर प्रोपर तरिकाले आफ्नो राखिसकेको छु। अझै सकिएको छैन, अझै हामीले फिलअप गर्नुपर्ने हुन्छ। अझै फिलअप गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ जुन अब यो हामीले मोबाइल नम्बर राखेका छौँ नि त्यसको तलपट्टि चाहिँ यहाँनिर साइन गर्नुपर्ने हुन्छ। तपाईँले साइन गर्नुपर्ने हुन्छ होइन, तपाईँले के साइन राख्नुभएको छ त्यो साइन राख्नुहोला। त्यसपछि लिएर थोरै लेफ्टपट्टि आउनुपर्ने हुन्छ। लेफ्टपट्टि देख्न सक्नुहुन्छ यो जुन छ नि यो भाग, यसको लेफ्टपट्टि देख्न सक्नुहुन्छ, यसमा पनि हामीले साइन गर्नुपर्ने हुन्छ। यसरी तपाईँले प्रोपर तरिकाले साइन गरिदिनु होला। साइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चेक रेडी भइसकेको छ। अब तपाईँले यो चेक ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ, यसरी च्यातिदिनु होला। च्यातिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले सही तरिकाले प्रोपर तरिकाले फुल एकदम राम्रो प्रोफेसनल हामीले चेक भरिसकेका छौँ। तपाईँले पनि यसरी नै भर्न सक्नुहुन्छ। तपाईँले कति निकाल्न खोजिरहनु भएको छ होइन, कति अब तपाईँले पैसा निकाल्न खोजिरहनु भएको छ त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला, त्यही अनुसार तपाईँले भर्नुहोला। मैले भनिसकेँ तपाईँलाई माथि नेपालीमा लेख्नु भएको छ भने डेट तल पनि नेपालीमा लेखिदिनु होला, इङ्ग्लिसमा लेखिदिनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले तल पनि इङ्ग्लिसमा लेखिदिनु होला। मैले यहाँनिर सही तरिकाले प्रोफेसनल चेक काटिसकेको छु, तपाईँले पनि यसरी भर्नुहोला। र तपाईँलाई कुनै कन्फ्युजन लागेमा म फेरि पनि यस्तै खालको भिडियोहरू बनाएर ल्याउने छु।
भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.